उहाँले आएर जीवन गवाही भन्नुहुन्छ। हामी उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ।
यहाँहरू सबैजनालाई प्रभु ख्रीष्टको नाममा जय मसीह। मेरो नाम इसहाक विक, ठेगाना तक्सेरा 9, रुकुम, नेपाल। आज म तपाईँहरूको सामुन्ने मेरो जीवनको एउटा जीवन गवाही भन्न गइरहेको छु। म पनि एक हिन्दू परिवारमा जन्मिएको व्यक्ति हुँ। कसरी मैले प्रभु ख्रीष्टलाई विश्वास गरेँ, कसरी प्रभुमा बढेँ भन्ने कुरा मैले एउटा जीवन गवाही अथवा एउटा दर्शन देखेको थिएँ, जुन दर्शन आज म तपाईँको सामुन्ने भन्नेछु। आज विगत आजभन्दा 3 वर्ष, लगभग विगत आजभन्दा 3 वर्ष अगाडिको कुरो हो। म झन्डै मरिसकेको व्यक्ति थिएँ, तैपनि आज नयाँ जीवन पाएर तपाईँको सामुन्ने उभिएको छु। म सायद त्यो समय मरिसकेको थिएँ होला, सायद म बाँच्ने आशा ममा थिएन। म मरिसकेँ भनेर सबैजना इष्ट आफन्त गाउँ छरछिमेक सबैजनाले मलाई हेर्न आउने गर्थे। त्यतिखेर मलाई हेर्न आउने क्रममा सबैजनाले केही कपडाहरू, केही चाउचाउ बिस्कुटहरू ल्याएर मलाई हेर्न आउँथे, त्यसैले सान्त्वना लिन्थे। मेरो मन धेरै रुन्थ्यो, म साह्रै रुने गर्थेँ एकान्त भएर। मेरो यस्तो प्रकारको बिरामी थियो कि जहाँ यो मेरो पेट, यो मेरो मुटु दुखेर चाहिँ म भक्लक्कै मरे जस्तो हुने। यो मुटुमा चाहिँ ढुङ्गा जस्तो, काठ जस्तो, के भनौँ, धेरै कडा खालको के त्यो आउँथ्यो। त्यो आइसकेपछि मैले सास फेर्न सक्दैन थिएँ। सास फेर्न नसकेपछि मेरो प्राण त्याग्थेँ मैले। मेरो सास नफेरेपछि मैले आफ्नो प्राण त्याग्थेँ। यस्तै क्रममा मेरो दाईहरूले मलाई त्यो मेरो पेटमा भएको जुन कडा खालको ढुङ्गा जस्तो आउँथ्यो त्यसलाई हटाइदिएपछि मात्र मैले आफ्नो सास फेरेर मैले फेरि केही कुराहरू याद गर्थेँ। म मरिसकेको थिएँ, सबै ठाउँतिर फैलिसकेको थिएँ, यो मान्छे अब काम लाग्दैन भन्ने कुरो। दुईजना हाम्रो गाउँको दिदीहरू काठमाडौँतिर आउनुभएको थियो। त्यो दिदीहरूले सुन्नुभएछ कि एकजना व्यक्ति त्यही समयमा मुटु दुख्ने क्रममा एकजना व्यक्ति गाउँमा मर्यो र त्यहाँले सुन्नुभएछ फोनमा चाहिँ भाइजी मर्यो रे मुटु दुख्नेले भनेर। काठमाडौँमा पनि विचलित भएर आफ्नो मान्छेहरू रुवाबास चलेछ। र त्यस्तै क्रममा म एक दिन सुतिरहेको बेलामा दिनमा मैले एउटा दर्शन देखेँ। जुन दर्शन यस्तो थियो कि मैले एउटा झोला बोकेको थिएँ, जुन झोलामा बाइबल र भजन थियो र म त्यो झोला लिएर बाहिर निस्किएको थिएँ। तर अफसोस त्यही धोकामा नै मलाई स्वर्गीयदूतहरूले रोके र मलाई भने, त कहाँ जाँदैछस्? थाहा छ त्यो झोलामा के छ? त्यो झोलामा मृत्यु होइन, जीवन छ, परमेश्वरको पवित्र बाइबल छ। यसरी मलाई स्वर्गीयदूतले भन्यो र मलाई भन्नुभयो स्वर्गीयदूतले, जा र त आफ्नो स्थानमा जा र फर्की, परमेश्वर तमा ठुलो योजना बनाउनु भएको छ। तैँले ठाउँ ठाउँमा गएर परमेश्वरको कुराहरू भन्नुपर्नेछ, परमेश्वरको बारेमा सुनाउनु पर्नेछ। तमा नयाँ जीवन छ, तेरो जीवन अझै लामो छ, यति छोटो होइन, त धेरै लामो जिउनु पर्नेछ। यसरी मलाई स्वर्गीय दूतले भन्यो र म फर्केर आफ्नो स्थानमा गएँ। एकछिनपछि बिउजिँदा म ओछ्यानमा सुतिरहेको रहेछु। मैले काशी चिच्याएँ, उठेर कराउन थालेँ, धेरै रोएँ। अनि मेरो दाईहरू आएर मलाई अनि गाउँको छरछिमेकी इष्टाभन्धुहरू आए, के भयो के कसो भनेर सोधपुछ गर्न थाले। र मैले मेरो जीवनमा जुन दर्शन देखेँ त्यो भन्न थालेँ उनीहरूलाई। उहाँले भन्नुभयो, परमेश्वरले तँलाई सहायता गर्नुभयो, अब तँलाई केही हुँदैन भनेर अगुवा, एल्डर, पास्टर र लगायत दाईहरू सबै क्रिस्चियन दाजुभाइहरू परिवार गाउँ समाजहरू आएर मलाई प्रार्थना गरिदिँदै थाले। प्रार्थना गरिदिँदाखेरि म टोयलेट जान सक्ने अवस्थाको पनि थिएन, जान सक्ने अवस्थाको पनि थिएन, केही यादहरू थिएन मलाई पहिले। अनि पछि त्यसै क्रममा प्रार्थना गर्दा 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 2-4 दिनपछि म घर बाहिर निस्किन सकेँ। 4-5 दिनपछि चाहिँ म यताउता जान सक्ने भएँ, यता छरछिमेकमा। र एक हप्तापछि चाहिँ म परमेश्वरको पवित्र मन्दिरमा जान्छु, चर्चमा जान्छु भनेर म त्यो चर्चसम्म पुगेँ। गाउँदेखि चर्च जानलाई त्यस्तै आधा घन्टा अलि बढी लाग्छ, अलि टाढा नै छ।
त्यस्तो ठाउँमा अनि यस्तो दर्शन देखिसकेपछि प्रभुले मलाई देखाउनु भयो विभिन्न किसिमका। यस्तो दर्शन मैले देखेर मैले प्रभुमा विश्वास गरेँ, नयाँ जीवन पाएँ, प्रभुले मलाई नयाँ जीवन दिनुभयो। यस्तै क्रममा मैले मेरो जीवन अगाडि बढिरह्यो। यसरी नै मैले बाँचिरहेँ। यस्तो गर्दा गर्दा अहिले म मलेसिया आइपुगेँ। घरको वैवाहिक जीवनले गर्दा, व्यवहारिक जीवनले कार्यकर्ताले गर्दा, कामकाजले गर्दा म अहिले मलेसियाको मरुभूमिमा आइपुगेँ। मलेसियाको मरुभूमिमा आइपुगेपछि पनि मैले आफ्नो परिवार गुमाएँ। अहिले मेरो घरमा मैले यहाँ आइसकेपछि मेरो श्रीमती र छोरीको मृत्यु भयो। सुत्केरीको अवस्थामा मेरो श्रीमतीको मृत्यु भयो र एक हप्तासम्म छोरी चाहिँ बाँचेको रहेछ। एक हप्तापछि छोरीको पनि मृत्यु भयो। छोरीको पनि मृत्यु भएपछि मृत्यु भएको कुरा मलाई के धेरै समयपछि सुनाए। म विचलित थिएँ, रोइरहेको थिएँ, मेरो मन, मेरो आत्माहरू धेरै रोइरहेको थियो। तर प्रभु मलाई एक्लो छोड्नु भएन, प्रभु मेरो साथमा हुनुभयो। तैपनि प्रभु मलाई शान्ति दिइरहनु भएको छ, हाँसी खुसी नै दिइरहनु भएको छ। प्रभुको आज प्रभुले मलाई यो जीवन दिनुभयो। हरेक दुःख सङ्कट आयो। आज मेरो घरमा तालचा लगाइएको छ, बत्ती बलिरहेको छ र मैले बिल तिरिरहेको छु। कति राम्रो छोडेर आएको थिएँ, अब म फर्केर जाँदा तालचा लगाएको घरमा पस्न जानु पर्ने हुन्छ। तर म खुसी छु कि प्रभुले मलाई दिनुभयो, प्रभुले लानुभयो। एक दिन एक दिन म मेरो श्रीमतीसँग अवश्य भेट हुनेछु, ममा आशा छ। प्रभु मलाई नयाँ जीवन दिनुभएको छ। म प्रभुले दिनुभएको जीवन, प्रभुले दिनुभयो, प्रभुले लानुभयो, प्रभुलाई धन्यवाद होस्।
एकछिन बाहिर बोलाइदिउँ, हामी भेटेर।
यसरी म जिरहेको छु, यसरी म पछि हटिरहेको छैन। अझै पनि हाँसी खुसी नै प्रभु ममा, प्रभु मेरो साथमा हुनुहुन्छ। आँखाबाट आँसुहरू त झर्छन्, आँसुहरू झरे पनि तर के गर्ने, झरे पनि विदेशको मरुभूमिमा प्रभु मलाई डोर्याइरहनु भएको छ। प्रभु मेरो अगाडि पछाडि भएर हिलाइरहनु भएको छ। प्रभु मलाई एक्लो छाड्नु भएको छैन। महसुस गर्दछु कि प्रभु मेरो साथमा हुनुहुन्छ।
ठिकै छ।
यसरी मैले जिइरहेको छु।
बातचित गरौँ, समयको छैन चाहिने।
मेरो जीवनको गवाही यति नै हो। यहाँबाट तपाईँहरूले पनि ठुलो आशा र सन्देश पाउनुहुनेछ, तपाईँहरूले पनि केही महसुस गर्नुहुनेछ। हस् त सबैलाई नमस्कार, जय मसीह।
धन्यवाद।